राष्ट्रिय सूचना आयोगले वार्षिक प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आयोगका पदाधिकारीहरूले बुधबार बिहान भेट गरी आफ्नो वार्षिक प्रतिवेदन बुझाएका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर आयोगका पदाधिकारीहरूले बुझाएको वार्षिक प्रतिवेदनमा हालसम्म ४,१४४ वटा आदेशहरू दिइएको उल्लेख गरिएको छ। आयोगको आदेश अनुसार सबै विद्यालयहरूको पाठ्यक्रममा सूचनाको हक सम्बन्धी विषय समावेश गर्न सफल भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले प्रधानमन्त्री ओलीलाई सबै जिल्लामा शाखा स्थापना गरिए सूचनाको हक सम्बन्धी व्यवस्थालाई कार्यान्वयनमा लैजान पहल गरिएको पनि जानकारी दिए।
आर्थिक वर्ष 71-72मा 777वटा पुनर्योजना परेकोमा 765वटा फर्चौट गऱ्यौँ, 98.45% फर्चौट गर्न हामी सफल भयौँ। आर्थिक वर्ष 72-73मा 678वटा पुनर्योजना परेको थियो, 674वटा पुनर्योजना फर्चौट गऱ्यौँ, 99.41% फर्चौट गऱ्यौँ। र आर्थिक वर्ष 73-74 जुन आज सम्माननीय प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउँदैछौँ, 497वटा पुनर्योजना परेकोमा 494वटा फर्चौट गऱ्यौँ र 99.79% फर्चौट गरेको कुरा सम्मानज्यूलाई सगौरव निवेदन गर्न चाहन्छौँ।
आयोगको प्रतिवेदनमा सूचनाको हक कार्यान्वयनका लागि समाजका सबै अङ्गहरूसँग आवश्यक छलफल गरिएको पनि उल्लेख गरिएको छ। त्यसैगरी हाल आयोगले शिक्षकहरूको सूचनाको हक सम्बन्धी व्यवस्थालाई कार्यान्वयनमा लैजाने योजना अघि सारेको छ। प्रमुख सूचना आयुक्त बास्कोटाले सूचनाको हकलाई व्यवस्थित बनाउन सबै स्थानीय तहलाई पनि आदेश दिएको प्रधानमन्त्री ओलीलाई जानकारी दिए। संवैधानिक व्यवस्था अनुसार आयोगले आफ्नो वार्षिक प्रतिवेदन सरकारलाई बुझाउनु पर्ने हुन्छ।